विश्वव्यापी गर्नुको हाम्रो उद्देश्य भनेको हाम्रो रीतिरिवाज पुर्खाहरूलाई बाउबाजेले गरेको पुर्खा जे जति हाम्रो बाजेहरूले गरेको त्यो बाजेहरूको पुर्खा गर्नुपर्छ र हाम्रो भाषा अन्त्येष्टि भएको कारणले एउटा माग त्यहाँ अब गऱ्यौँ न, आफ्नो रीतिरिवाज गरिएन भने अब के राई किराँतीको बच्चा के? र अर्को कुरा जन्मेबारो मृत्युबारो सबै कुरा कार्य गर्नुपर्छ। अब उहाँहरूलाई हाम्रो नानीहरूलाई सिकाउनुपर्छ। एउटा विश्वव्यापी भनेको बाबुबाजेले जे जे गर्दै आएको यो सबै हामी जे जति किराँतीहरू छौँ हामीले यो आफ्नो संस्कार संस्कृति र विश्वव्यापी गर्नुपर्छ भन्ने एउटा मेरो मान्यता हो। र विश्वव्यापीमा यो हाम्रो जस्तै सबै छौँ, धरान विराटनगर कता भयो काठमाडौँतिर सबै ढोल झेम्टा गर्छ, नाच्नु हाम्रो के छ होइन? र यो नभएर अन्तर्राष्ट्रतिर पनि अघि भन्नुभयो, ए हिजो भन्नुभयो, जस्तै युकेतिर ढोल लगेर नाचेको हुन्छ, अमेरिकातिर होइन? यो विश्वव्यापी यदि जानिएन भने उहाँहरूले यतै नेपाली हाम्रो जे होस् किराँतको उहाँहरू हाम्रो बसस्थल छ, तर उहाँहरूलाई बनो हाम्रो लगिरहेछन्, तर जाने नजाने पनि कुइरेहरूले पनि यसो गोराहरूले कसैले नाचेको छ। यो अझै उपयुक्त भएदेखि धेरै बोल्नु जानेदेखि हजुर शान्ति देवी डाक्टर हुनुहुन्छ, तपाईँहरू जे भए पनि एकदम आइदिएदेखि हर्ष खुसिलो हुन्थ्यो। एकदम त किन आउनु र वर्षमा एकचोटि यो कार्यक्रम गरिदिनु भए धेरै राम्रो हुन्थ्यो। धेरै किन बोल्नु, अघि बोलिसक्नु भएछ सबै मेक चनबारो लिएर यहाँ यति भन्दै मेरो बिदा।
हस्, आलाङ्ने।
त्यसैले हामी किराँतीभित्र मान्नुपर्ने हामी मुन्दुमी धर्म मान्नुपर्छ। खासै धेरै बोल्न आउँदैन, मुन्दुम धर्म मान्नुपर्छ र उहाँलाई माया मार्नु मिल्दैन। हजुरले हिजो भन्नुभयो जस्तै 36 हुँदैन त 63 नै हुनुपर्छ भन्ने मेरो चाहना र सबै यसो गर्नुपर्छ।
हजुर।
यति।
केही लेख्नु भएको छैन?
हजुर, छैन भयो।
ए हजुर।
यसो गर्दा हाम्रो धर्म माया गर्न चाहन्छौँ भन्ने चाहिँ मेरो।
हस्। आलाङ्ने। आलाङ्ने।
हाम्रो अति आवश्यक छ, किनकि विश्वव्यापी गराउन सक्यो भने हाम्रो किराँती मुन्दुम सबैले चिन्ने बुझ्ने हुन्थ्यो।
हजुर।
आवश्यक छ। अर्को बुँदामा यदि विश्वव्यापी गराएमा हाम्रो धर्मलाई, हाम्रो मुन्दुमलाई विश्वव्यापी गराएमा विश्वभर छरिएर बसेका हाम्रो नेपाली दाजुभाइ मुन्दुम यस्तो रहेछ, हाम्रो यस्तो मुन्दुम रहेछ, हाम्रो संस्कार यस्तो रहेछ भन्ने कुरा बुझ्नुहुन्थ्यो र बुझ्नु जरुरी छ र आवश्यक छ। अर्को नम्बरमा विश्वव्यापी विश्वमा चिनाउन सके नेपालको किराँतीहरूको मुन्दुम राम्रो रहेछ भनेर सबैले बुझ्थ्यो कि, त्यही भएको कारणले विश्वव्यापीकरण गर्नु आवश्यक छ। अर्को विश्वव्यापी गराएमा धेरै धेरै पहिलादेखि नै किराँतीहरूको मुन्दुम वैज्ञानिक रहेछ, वैज्ञानिक थिएछ भन्ने कुरा सबैले बुझ्थ्यो होला भन्ने मेरो तर्क यति।
हजुर, हस्, बढे बढे आलाङ्ने।